हिजो चाहिँ हाम्रो घरको सामने एउटा सानो नानीको बर्थडे थियो। अनि त्यसैले गिफ्ट लिएर हामी चाहिँ हिँड्यौँ बर्थडेमा। अब गिफ्ट लिँदाखेरि चाहिँ हमेसा दुईवटा गिफ्ट लिनुपर्छ, किन भन्दाखेरि एउटा छोराले दिने अरे र एउटा छोरीले दिने अरे, सबैको दुईजनाको आफ्नो आफ्नो गिफ्ट हो, अलग अलग दिन्छु भनेर भन्छन्।
Birthday to you. Happy birthday to you.
Cake cutting चाहिँ भइसक्यो। अनि केक कटिङ भइसकेपछि त आयो केक खुवाउनेको पालि। र केक चाहिँ नानीले आफ्नो मम्मी पापालाई खुवाउँदैछिन् र खुवाइसकेपछि चाहिँ आफै खाइन्। अब कस्तै जानेका नि केटाकेटीले होइन भने त मम्मी पापालाई खुवाएपछि आफै खानुपर्छ भनेर हेर्नु न, देखेरै कति माया लाग्दैछ। अनि यो नानीको चाहिँ फेभरेट कलर पिङ्क अरे, ड्रेस पनि पिङ्क चाहिएको अरे, अनि केक पनि पिङ्क चाहिएको अरे। यति सानो नानीले कसरी भन्न सक्यो होला नि मेरो फेभरेट कलर यो त्यो भनेर। तर हुन त आजकल केटाकेटी जन्मिँदै एडभान्स भएर जन्मेका हुन्थे। पहिला त हाम्रो टाइममा त्यस्तो हुने थिएन, जस्तो दिए पनि जस्तो मम्मी पापाले जस्तो दिनुहुन्थ्यो त्यस्तै लगाइन्थ्यो। लेकिन आजकलको त कति रोज्छन् होइन भन्नु त। र यता गिफ्ट दियादिई पनि भयो। अनि त्यसपछि आयो स्न्याकको टाइम। अनि हेर्नु न, खिर पनि यति टेस्टी लागेको थियो नि, कसैको हात नै टेस्टी हुन्छ नि त, त्यसैले खिर पनि बहुत टेस्टी लाग्यो। अनि स्न्याक्स खाइसकेर फेरि आयो खाना खानेको पालि। अब यति खाइएको छ अनि खाना कुन चाहिँ पेटमा भराउने होइन भन्नु त, त्यही पनि अब गइएको छ, अलिकति नियमको लागि त खानु पऱ्यो नि त। अनि त्यसैले खानासाना खाएर हामी चाहिँ घर फर्क्यौँ। र हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गरेर भन्नुहोला। हुन्छ त, बाई बाई।